दक्षिण एसियामा भारत र भुटानलाई छोडेर सबै देश राजनैतिक रूपमा अस्थिर हुनु पछाडिको कारण भारत, चीन र अमेरिका नै हो। भारतको निर्वाचन र सरकार परिवर्तनको खेलमा बाह्य हस्तक्षेप प्राय शून्य हुन्छ। त्यहाँ आवधिक निर्वाचन र संसदमा आन्तरिक शक्ति सन्तुलनकै आधारमा सरकार परिवर्तन हुन्छ। सेनाले राजनीतिमा चासो देखाउँदैन। तर यसको विपरीत दक्षिण एसियाका अन्य मुलुकमा हुने व्यवस्था र सरकार परिवर्तन तथा आन्तरिक मामिलामा भने अमेरिका, चीन र भारतको विशेष गरी प्रभाव र हस्तक्षेप हुने गर्दछ, जसले गर्दा दक्षिण एसियाका यी देशहरूमा सरकार अस्थिर हुने गरेका छन्। तर यदि बङ्गलादेशको कुरा गर्ने हो भने हसिना सरकारमाथि भारतको कृपा दृष्टि भएको हुँदा त्यहाँ लामो समय स्थायी सरकार रहेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण एसियामा बढ्दै गएको बाहिरी हस्तक्षेप र त्यसको प्रभावको बारेमा विशेष चर्चा गर्नेछौँ। पछिल्ला 3 वर्ष यता एकपछि अर्को गर्दै दक्षिण पूर्वी एसियाली मुलुकहरूले राजनैतिक व्यवस्था उथलपुथलको सामना गरिरहेका छन्। म्यानमार, अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का र अहिले बङ्गलादेशका राज्य सत्ता उथलपुथलको चपेटामा परेका छन्। यता उथलपुथलमा कतै सेना कारक बनेको छ भने कतै सशस्त्र विद्रोही समूहले सत्ता कब्जा गरेका छन्। कहीँ लोकतान्त्रिक भनेका शासकहरू नै अलोकप्रिय बन्दा जनता जागेर विद्रोह मार्फत त्यस्ता शासकलाई सत्ताबाट बेदखल गरेका छन्। यी सबै उथलपुथलले अनेक विविधता देखिएपछि मूलत लोकतन्त्रको अस्तित्वमाथि नै मुख्य प्रश्न उब्जिएको छ। यसमा लोकतन्त्र, जनता र जनाधिकार नै बढी कुण्ठित हुने अवस्थामा पुगेको छ। यी उथलपुथलबाट कतिपयले लोकतन्त्र नै फलिफाप नहुने हो कि भन्ने सम्मका टिक्का टिप्पणी गर्न थालेका छन्। म्यानमारको अवस्था। दक्षिण पूर्वी एसियाली मुलुक म्यानमारको सत्ता सेनाको हातमा छ। पछिल्ला दुई पटकका निर्वाचन परिणाम अस्वीकार गर्दै सेनाले सत्ता कब्जा गरिरहेको छ। सन् 2015मा भएको निर्वाचनमा प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टीले एकलौटी जित हात पारेको थियो, तर उनी राष्ट्रपति बन्न सकिनन्। त्यसपछि सन् 2020मा फेरि निर्वाचन हुँदा पनि सुकीकै पार्टीले जित हासिल गर्यो। यसपटक उनको पार्टीको जितमाथि सेनाले प्रश्न उठायो। सन् 2021को फेब्रुअरीमा सेनाले फेरि सत्ता पूर्णतः आफ्नो हातमा लिँदै सुकीलाई हिरासतमा लियो। उनीसँगै उनका समर्थकहरू र नेताहरूलाई पनि सेनाले कैदमा राखेको छ। जब सेनाले सत्तामाथि कब्जा गर्यो त्यतिबेला म्यानमारमा ठूलो विरोध भएको थियो, जसमा कैयौंले ज्यान गुमाएका थिए। अफगानिस्तानमा तालिबान। यता अफगानिस्तानको दृश्य फरक छ। यो दृश्यको केन्द्रमा लडाकु समूह तालिबान रहेका छन्। सन् 2021को अगस्तमा तालिबानले फेरि सत्तामाथि कब्जा जमाएको छ। सशस्त्र समूह तालिबानको यो दोस्रो पटकको सत्ता यात्रा हो। सोभियत सङ्घको विघटनपछि सन् 1996देखि 2001सम्म अफगानिस्तानको सत्तामाथि तालिबानको कब्जा थियो। तालिबानले त्यतिबेला अफगानिस्तानको अवस्था यति दयनीय बनाइदिए कि जसको कल्पना पनि गर्न सकिँदैन। ओसामा बिन लादेनले चलाएको आतंकवादी संगठन अल कायदाले सन् 2001 सेप्टेम्बर 11मा अमेरिकाको ट्विन टावर र पेन्टागनमा 3 जहाज ठोकेर झन्डै 3000को ज्यान लियो। लादेनले अल कायदा अफगानिस्तानकै भूमिमा बसेर चलाइरहेका थिए। त्यसपछि अमेरिकाले लादेनलाई आफूलाई बुझाउन तालिबान सरकारलाई निर्देशन दियो। तर तालिबान शासकले अमेरिकाको कुरालाई ठाडै अस्वीकार गरेपछि अमेरिकी सेनाले अफगानिस्तान छिरेर अल कायदालाई सत्ताबाट भगायो। त्यसपछि अफगानिस्तानमा अमेरिकीको रेखदेखमा लोकतन्त्रका अभ्यास भइरहेका थिए। यस क्रममा नागरिकले पनि खुलेर आफ्ना अधिकार उपभोग गर्न थालेका थिए। यस्तोमा लादेनलाई मारेपछि पनि थप 10 वर्ष अमेरिकी सेना अफगानिस्तानमा बस्यो। सन् 2021मा अमेरिकी सेना फर्किएपछि त्यसको 20 दिनमै अगस्त 15मा तालिबानले फेरि राजधानी काबुलमा कब्जा जमाएको थियो। तालिबानले फेरि सत्तामा कब्जा जमाउने स्थिति बनेपछि तत्कालीन राष्ट्रपति घानी हेलिकप्टर चढेर देश छोडेका थिए। यता तालिबानको पुनरागमन भएपछि अफगानिस्तानको लोकतन्त्र फेरि धराशायी बनेको छ। सुरुमा तालिबान पहिलेको जस्तो नहोला भन्ने सोचिएको थियो, तर अहिले उस्तै रूप देखिएको टिप्पणी भइरहेको छ। अहिले अफगानी नागरिकको जनजीवन नै कष्टकर बन्दै गएको छ। महिलाहरू कामकाजमा हिँड्नदेखि अध्ययन गर्नमा समेत अवरोध भइरहेको बताइन्छ। पाकिस्तानको अवस्था। सन् 1947मा भारतबाट अलग्गिएको पाकिस्तानको राजनीतिक इतिहास प्रिय छैन।
विभाजनका साथै पाकिस्तानमा सेनाको हस्तक्षेप हुँदै आएको छ। आजसम्म एकजना पनि पाकिस्तानी प्रधानमन्त्रीले आफ्नो पुरै कार्यकाल काम गर्न पाएका छैनन्। त्यसो त पाकिस्तानका लागि सुरक्षा मुद्दा सबैभन्दा महत्त्वपूर्ण रहिआएको छ। यही कारण सुरुदेखि नै सेनालाई ज्यादा महत्त्व दिइयो, जसको परिणाम कालान्तरमा पाकिस्तानी सेनाले बिस्तारै यहाँको राजनीतिलाई प्रभावित गर्न थाल्यो। अझ दोस्रो विश्वयुद्धपछि सेनालाई झन धेरै महत्त्व दिइयो, किनकि त्यतिबेला राष्ट्रको सुरक्षा सबैभन्दा ठूलो मुद्दा बनिसकेको थियो। यसरी सेनाले पाकिस्तानको सुरक्षा कारणलाई महत्त्व दिँदै राष्ट्रपतिमाथि आफ्नो प्रभुत्व जमायो र पछि सोझै सत्तामा हस्तक्षेप गर्न थाल्यो। पाकिस्तानमा पहिलो पटक सन् 1956मा सेनाले सत्तामाथि कब्जा गर्यो। त्यसपछि यो क्रम निरन्तर जसो जारी नै छ। सेनाले सत्तामा हस्तक्षेप गर्दै जाँदा त्यहाँको राजनीति कहिल्यै स्थिर भएन भने हरेक क्षेत्रमा सेनाले आफ्नो हस्तक्षेप बढाउन थाल्यो, जसका कारण आज पनि त्यहाँ लोकतन्त्रको प्रत्याभूत गर्न सकिएको छैन। पछिल्लो समय सन् 1999मा सेनाले सत्ता कब्जामा लिएको थियो। त्यस यता पनि सेनाकै वर्चस्वमा त्यहाँ सरकार बन्ने र ढल्ने क्रम चलिरहेको छ। श्रीलङ्काको अवस्था। सन् 2022 श्रीलङ्काको इतिहासमा कालो वर्षको रूपमा लिइन्छ। सन् 2022मा श्रीलङ्कामा आर्थिक सङ्कट यसरी गहिरिँदै गयो कि त्यसबाट उत्पन्न विद्रोहले सत्तालाई नै उथलपुथल गरिदियो। नागरिकको रिसको सामु सरकार पनि लाचार बन्यो। प्रदर्शनकारीको भिडले राष्ट्रपति भवनमाथि कब्जा गर्यो। त्यतिबेला राष्ट्रपति गोटाबाया राजपक्षेलाई पनि देश छोडेर भाग्नु परेको थियो। आर्थिक सङ्कटका कारण खाद्यान्न, इन्धन र औषधिको अभावले ग्रसित त्यहाँका नागरिक सरकारको विरोधमा उत्रिँदा स्थिति भयावह बन्यो। यसलाई कतिपयले राजापाक्षेको परिवारवादले सिर्जना गरेको समस्याको संज्ञा पनि दिने गरेका छन्। बङ्गलादेशको अवस्था। सरकारी जागिरमा रहेको आरक्षण विरुद्ध उत्रिएको विद्यार्थी आन्दोलन प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग्नेसम्म पुगेको थियो। त्यहाँबाट केही कदम अघि बढेर हसिनालाई देश छाड्न बाध्य पार्दै सत्ता परिवर्तनसम्म पुगेर टुङ्गिएको छ। यो अवस्थामा बङ्गलादेशमा फेरि सैनिक सत्ता आउने हो कि भन्ने चिन्ता अन्तर्राष्ट्रिय समुदायमा व्याप्त भएपछि सेनाले नै नयाँ सरकार बनाउने कुरामा सहजीकरण गरिरहेको हुँदा अहिलेलाई त्यो चिन्ता हटेर गएको छ। हुन त बङ्गलादेशको सत्तामा सेना आउनु कुनै नौलो घटना भने होइन। बङ्गलादेशमा सत्तामाथि सेनाको कब्जाको आफ्नै इतिहास छ। पहिलो पटक सन् 1975 अगस्त 15मा सेनाले सत्तामाथि कब्जा जमाएको थियो। बङ्गलादेशका संस्थापक बङ्गबन्धु शेख मुजिबर रहमानको हत्यापछि सेनाले पहिलो पटक सत्ता कब्जा गरेको थियो। यस्तै सन् 1978 र 1979मा पूर्व सेना जनरल जियाउर रहमानको नेतृत्वमा निर्वाचन भयो, तर उनीमाथि धाँधलीको आरोप लगाइयो। 1981मा जियाउरको पनि हत्या भयो। नयाँ बनेको सैनिक सरकारले सोही वर्ष नोभेम्बरमा निर्वाचन गर्यो, जसमा जियाउर रहमानकी पत्नी बेगम खालिदा जियाको पार्टी बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले 65%ले जित हासिल गर्यो। तर सेनाले उक्त परिणाम अस्वीकार गरेर 1982मा सेना प्रमुख हुसेन मुहम्मद इरसादले सत्ता पलट गरे। उनले सन् 1988सम्म सत्ता सम्हाले। पछिल्लो समय सन् 2009देखि लगातार 15 वर्ष शासन चलाएर दक्षिण एसियाकी सबैभन्दा शक्तिशाली महिला शासक बनेकी शेख हसिनाको पतन नराम्रो तरिकाले हुन पुगेको छ। विद्यार्थी आन्दोलनको मागलाई संवेदनशील रूपमा नलिँदा 5 अगस्टमा देश नै छोडेर भाग्नुपर्ने अवस्थामा उनी पुगेकी छिन्। हसिनाको सत्ता पतनमा विद्यार्थी आन्दोलन मात्र नभई विपक्षी दल र विदेशी शक्तिहरूको भूमिकाको आशंका गरिएको छ। हसिनाले सत्तामा एकलौटी वर्चस्व कायम गरेको, विपक्षी दललाई स्वीकार नै नगरेको, विपक्षी आवाजलाई निषेध गरेको लगायतका कारण जनआक्रोश बढ्दै गएको थियो, जसलाई विद्यार्थी आन्दोलनले थप ट्रिगर गर्दै ज्वालाको रूपमा पुर्याइदियो। यस्तै छिमेकी र शक्ति राष्ट्रसँग सन्तुलन बनाउन नसक्दा पनि उनीमाथि दबाव बढ्दै गएको बताइन्छ। नेपालको अवस्था। त्यसो त दक्षिण एसियामा सबैजसो विषयमा नेपाल अन्य मुलुकभन्दा पछाडि छ। सरकारको सङ्ख्या हेर्ने हो भने नेपाललाई कुनै देशले उछिन्न सक्दैन। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना पश्चात नेपालमा कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारसहित 24वटा सरकार बनिसकेका छन्। तर दक्षिण एसियाली देशमध्ये यही अवधिमा सबैभन्दा कम सरकार बङ्गलादेशमा 6वटा मात्रै बनेका छन्। त्यसो त हसिनाको 15 वर्षे प्रधानमन्त्रीत्व कालमै नेपालमा 13 जना प्रधानमन्त्री परिवर्तन भए।
नेपाल लामो समयदेखि राजनीतिक अस्थिरताको चक्रव्यूहमा फस्दा यहाँको आर्थिक विकास कछुवाको गतिमा घिस्रिरहेको छ। यद्यपि अझै पनि राजनीतिक स्थिरता दलहरूको प्राथमिकताभित्र परेको देखिँदैन। वास्तवमा दक्षिण एसियामा भारत र भुटानलाई छोडेर सबै देश राजनीतिक रूपमा अस्थिर हुनुको पछाडिको कारण भारत, चीन र अमेरिका नै हो। भारतको निर्वाचन र सरकार परिवर्तनको खेलमा बाह्य हस्तक्षेप प्राय शून्य हुन्छ। त्यहाँ आवधिक निर्वाचन र संसदमा आन्तरिक शक्ति सन्तुलनकै आधारमा सरकार परिवर्तन हुन्छ। सेनाले राजनीतिमा चासो देखाउँदैन। तर यसको विपरीत दक्षिण एसियाका अन्य मुलुकमा हुने व्यवस्था र सरकार परिवर्तन तथा आन्तरिक मामिलामा अमेरिका, चीन र भारतको विशेष गरी प्रभाव र हस्तक्षेप हुने गर्दछ, जसले गर्दा दक्षिण एसियाका यी देशहरूमा सरकार सधैँ अस्थिर हुने गरेका छन्। यहाँ तपाईले के बुझ्नुहोस् भने जुन देशमा जति धेरै भ्रष्टाचार हुन्छ त्यो देश त्यति नै धेरै बाहिरी शक्तिबाट सञ्चालित हुने गर्दछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।